तपाईलाई विजयी प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, आजको बिहानीको अध्ययनको लागि हामीसँग बाइबल खोल्नुहोस्। भजनसंग्रह 54 को आज हामी 1 देखि 3 को भागलाई अध्ययन गर्नेछौँ। आउनुहोस्, पहिला यसलाई पाठ गरौँ।
हे परमेश्वर, तपाईंको नाउँले मलाई बचाउनुहोस् र तपाईंको पराक्रमले मलाई निर्दोष साबित गरिदिनुहोस्। हे परमेश्वर, मेरो प्रार्थना सुनिदिनुहोस्, मेरो मुखका शब्दहरूमा ध्यान दिनुहोस्। विदेशीहरूले मलाई आक्रमण गर्छन्, निर्दयीहरू मलाई मार्न खोज्दछन्, यस्ता मानिसहरू जसले परमेश्वरको श्रद्धा गर्दैनन्। सेला।
आमेन। अब यो भजनसंग्रह 54 दाउदले लेखेको भजन हो। यो उनको जीवनको धेरै कष्टको समयमा लेखिएको थियो। तपाईहरुकोमा पनि भजनको शीर्षकमा लेखिएको छ, जब जीफका मानिसहरूले साउललाई गएर भने कि दाउद हाम्रो बीचमा बसेर लुकेर बसेका छन् भनेर। र यो धोका एक पटकको होइन, दुई पटक भएको थियो। तपाईहरू हामीसँग हरेक शुक्रबार दाउदको जीवन अध्ययनमा हुनुहुन्छ भने तपाईलाई त्यो घटना हामीले अध्ययन गरिसकेका छौँ। पहिलो सामुएल 23 अनि 23 देखि 26 को अध्ययनमा हामी थियौँ। अब यसको अध्ययनमा हामी जाने हो भने जीफका मानिसहरू दाउदकै आफ्नै जाति यहुदा गोत्रका थिए। उनीहरू दाउदका छिमेकी थिए, तर उनीहरूले दाउदको लुकेको ठाउँ साउल राजालाई बताइदिए। साउल दाउदलाई मार्न खोजिरहेका थिए। हामीले अध्ययनमा जसरी सिकेका थियौँ, 23 पटक उनले मार्न खोजे। दाउदले केही गल्ती गरेका पनि थिएनन्। साउलको ईर्ष्याले गर्दा यो सब भइरहेको थियो। त प्रिय श्रोताहरू, आज कल्पना गर्नुहोस्, आफ्नै छिमेकीले धोका दिन्छन् भने कति दुःख लाग्छ। दाउदले ती मानिसहरूलाई यहाँ अजनबी र हिंसक भनेका छन्। तिनीहरूले परमेश्वरलाई आफ्नै अगाडि राखेनन्। तिनीहरूले परमेश्वरको कुरा सोचेनन्। तिनीहरूले आफ्नै फाइदा मात्र हेरे, साउलसँग राम्रो हुन वा आफू बच्नको लागि, तर परमेश्वरको न्याय र सत्यलाई बिर्सिए। यो धोकाको सामना गर्दा दाउदले के गरे त? ध्यान दिनुहोला, उनी रिसले भरिएर आफै लड्न गएनन्। आफ्ना मानिसहरूलाई जम्मा गरेर बदला लिन खोजेनन्। बुद्धिले शत्रुलाई छल्न पनि खोजेनन्। होइन, उनी सिधै परमेश्वर कहाँ गए। उनले प्रार्थना गरे, हे परमेश्वर, तपाईँको नाउँले मलाई बचाउनुहोस्, तपाईँको शक्तिले मलाई न्याय दिनुहोस्, मेरो प्रार्थना सुन्नुहोस्, मैले भनेका कुरा ध्यान दिनुहोस्। दाउदले परमेश्वरको नाममा गुहार गरे। परमेश्वरको त्यो नाउँ भनेको उहाँको शक्ति, उहाँको न्याय, उहाँको विश्वासयोग्यता सबै हो। तपाईहरूले हाम्रो बाँकी अध्ययन पनि सुन्नुभएको छ भने हामीले त्यसमा परमेश्वरका विभिन्न नाउँहरूलाई पनि हामी अध्ययन गर्दैछौँ। परमेश्वरको नाउँ, प्रिय श्रोताहरू, हाम्रो परमेश्वरको कुनै नाउँ छैन। उहाँको कुनै जुन जुन नाम छ, यहोवा, एल शदाई, म जो हुँ सो हुँ, एल रोहिम, जति पनि छ त्यो उहाँको विशेषतालाई सम्झाउँछ। र यहाँ दाउदलाई थाहा थियो मानिसका योजना र धोका सबै बितेर जान्छन्, तर परमेश्वरको शक्ति सधैँ रहन्छ। ध्यान दिनुहोला, यो भजन इतिहास मात्र होइन, यो हामीलाई सिकाउने कुरा हो। जब कसैले हामीलाई धोका दिन्छन्, जब अप्ठ्यारो आउँछ, जब संसारले हामीलाई घेर्छ, तब हामी कसरी व्यवहार गर्ने? दाउदले देखाएका छन् कि साँचो लडाईँ शरीर र रगतसँग मात्र होइन, यो संसारका नाश हुने कुरामा ध्यान दिनुबाट बच्ने लडाईँ हो। आज हाम्रो लागि पनि यो धेरै सान्दर्भिक छ। आज संसारमा प्रभुका पछि लागेका धेरै विश्वासीहरूले आफ्नो विश्वासको कारण कष्ट भोगिरहेका छन्। तपाईँलाई थाहा छ, उत्तर कोरियामा, चीनमा, भारतमा, हाम्रै नेपालको कति ठाउँहरूमा र कति इस्लामिक देशहरूमा। हाम्रो जीवनमा पनि कहिलेकाहीँ विरोध वा हामीलाई गलत बुझ्छन् वा धोका आउँछ। कसै कसैले हामीलाई मन पराउँदैनन्, किनभने हाम्रो जीवनले परमेश्वरको त्यो मापदण्ड देखाउँछ जसलाई उनीहरूले बेवास्ता गर्छन्। जीवका मानिसहरू जस्तै तिनीहरूले परमेश्वरलाई अगाडि राख्दैनन्। तर मुख्य कुरा यो हो, दाउदले आफ्नो समय र शक्ति नाश हुने कुरामा खर्च गरेनन् कि शत्रुको योजना, उसलाई धोका, अस्थायी खतरा होइन। उनले धेरै मेहनत गरेर परमेश्वरलाई चिन्ने र विश्वास गर्ने काम गरे। उनले परमेश्वरसँग खुलेर कुराकानी गरे, उहाँको नाउँ र शक्तिमा गुहार लगाए। यसरी उनले आफ्नो मनलाई सधैँ रहने कुरासँग जोडे। प्रिय श्रोताहरू, यो हाम्रो लागि चुनौती हो। संसारले हामीलाई धेरै कुराले लोभ्याउँछ। पैसा जो बिति जान्छ, पद र मान सम्मान जो ढली जान्छ, सुख जो हराउँछ, चिन्ता जो हामीलाई खान्छ। हामी सजिलै यी नाश हुने कुरामा फस्छौँ, धोखामा हामी रिसाउँछौँ, डराउँछौँ। तर दाउदले हामीलाई अर्कै बाटो देखाएका छन्। उनले मेहनत गरेर परमेश्वरलाई चिने। भजनसंग्रह 16:8 पनि भनेको छ, मैले परमप्रभुलाई सधैँ आफ्नो अगाडि राखेको छु, उहाँ मेरो दाहिने हुनुहुन्छ, म डगमगाउँदिनँ। प्रिय श्रोताहरू, आज हामी आफैलाई सोधौँ कि हामी हाम्रो सबैभन्दा राम्रो समय र मेहनत नाश हुने कुरामा खर्च गरिरहेका छौँ कि परमेश्वरलाई चिन्ने काममा? हामीले परमेश्वरलाई कसरी चिन्न सक्छौँ? उहाँको वचन पढेर, उहाँसँग सङ्गति, उहाँसँग प्रार्थना र कठिन समयमा परीक्षामा पनि आज्ञा पालन गरेर। ध्यान दिनुहोला, जीवनमा धोका र समस्या र अप्ठ्यारो आउँछन्, तर यी सबै अस्थायी हुन्। जुन कुरा सधैँ रहन्छ त्यो हो परमेश्वरसँगको हाम्रो सम्बन्ध। जब हामी उहाँलाई चिन्नको लागि, उहाँलाई अझै बढी जान्नको लागि ध्यान दिन्छौँ, उहाँको स्वभाव, उहाँसँगको प्रतिज्ञा, उहाँको शक्ति, तब हामीमा पनि सहने शक्ति हुन्छ, सही जवाब दिने बुद्धि हुन्छ र उहाँले समयमा बचाउने हामीलाई आश्वासन दिनुहुन्छ। यो भजनले आज हामीलाई जगाएको होस्। दिनभरि नाश हुने कुरामा हामी नफसौँ, मेहनत गरेर जाना जानी निरन्तर परमेश्वरलाई चिन्ने काम हामी गरौँ। उहाँलाई हामी आफ्नै अगाडि राखौँ, उहाँको नाममा हामी गुहार लगाउँ। जसले दाउदलाई जीपका मानिसहरू र साउलबाट बचाउनु भयो, त्यही परमेश्वर आज हामीलाई पनि सम्हाल्नुहुन्छ। उहाँ शक्तिशाली हुनुहुन्छ, उहाँ बचाउन सक्नुहुन्छ। उहाँलाई पुरै मनले खोज्नेहरूलाई उहाँले इनाम दिनुहुन्छ। आज यो सत्यले हाम्रो दिनलाई प्रभाव पारेको होस्। नाश हुने कुरामा हामी कम ध्यान राखौँ, सधैँ रहने कुरामा बढी खोजी गरौँ। यो कुरामा हामी अहिलेदेखि नै हामी बाँचौँ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, तपाईँको बहुमूल्य वचनको लागि हामी धन्यवाद गर्दछौँ। साँच्चै नै दाउदले प्रभु तपाईँलाई चिन्नका लागि प्रभु कति मेहनत गरे। हामी प्रार्थना गर्दछौँ हाम्रो जीवनमा पनि तपाईँलाई अझै नजिक साथ चिन्नको लागि हामीलाई सहायता गर्नुहोस्। सम्पूर्ण जीवन हे पिता हामी तपाईँकै हातमा हामी सुम्पन्छौँ। आफ्नो ज्ञान, बुद्धि, बल, भरोसामा गर्नको लागि होइन, तपाईँमा निर्भर हुनको लागि हामीलाई सहायता गर्नुहोस्। सबै आदर महिमा तपाईँलाई दिँदै प्रार्थना येशूको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।